नमस्कार। आज मसँग कवि ध्रुव कुमार सापकोटाको समीकरण जिन्दगीको भन्ने कविता सङ्ग्रह छ। यो कविता सङ्ग्रह लगभग मैले पढेर सकेँ। यो कविता सङ्ग्रह एकदमै मलाई मन पर्यो र यो कविता सङ्ग्रहको एउटा कविता पढ्न जाँदैछु। कविताको शीर्षक छ तिमी रोबर्टसँग बिहे गर। कवि ध्रुव कुमार सापकोटा। तिमी रोबर्टसँग बिहे गर। रोबर्टले तिमीमाथि शासन गर्दैन। रोबर्टले तिमीलाई दमन गर्दैन। रोबर्ट तिमीसँग रिसाउँदैन। रोबर्ट त बरु तिम्रो गुलाम हुन्छ। तिमीले जे भन्यौ त्यही मान्छ। तिमी रोबर्टसँग बिहे गर। रोबर्ट तिमीलाई छोडेर कहीँ जाँदैन। रोबर्ट अफिस जाँदैन, अफिसबाट ढिलो आउँदैन। रोबर्ट कुनै नखरमौलीसँग सल्किँदैन। रोबर्टले परस्त्रीमाथि आँखा लगाउँदैन। रोबर्ट तिमीसँगको प्रेममा कलह ल्याउँदैन। रोबर्ट असाध्यै इमान्दार हुन्छ। तिमीले जे गर भन्यो त्यही गर्छ। रोबर्ट साह्रै वफादार हुन्छ। ऊ कुकुरभन्दा पनि बढी वफादार हुन्छ। तिमी रोबर्टसँग बिहे गर। रोबर्ट तिमीसँग सहवास गर्दैन। तिम्रा जवानीका लालिमालाई फिक्का पार्दैन। रोबर्टले तिमीसँग गर्भाधान गराउँदैन। तिमीले उसका सन्तान जन्माउनु पर्दैन। तिमी सधैँ सधैँ सुकुमार हुनेछौ। उसले तिम्रा गालामा चाउरी पार्दैन। तिमी रोबर्टसँग बिहे गर। रोबर्टले ड्रिङ्क्स गर्दैन। रोबर्ट नसामा डुब्दैन। बेहोसीमा तिमीमाथि हात उठाउँदैन। बडा ज्ञानी हुन्छ रोबर्ट। तिमी रोबर्टसँग बिहे गर। रोबर्ट भावुक हुँदैन। रोबर्टले वैराग्य जान्दैन। रोबर्ट कल्पनामा हराउँदैन। डाँडा पाखा पखेराहरूमा कवि बनेर कराउँदैन। रोबर्टले कसैलाई केही भन्दैन। जब देश रुन्छ रोबर्ट चुपचाप हेरिरहन्छ। रोबर्टले आँसु बगाउँदैन। जब जनतामाथि दमन हुन्छ तैपनि उसले कुनै प्रतिकार गर्दैन। गोला बारुद बन्दुकको आवाज सुनिरहन्छ। उसले कुनै क्रान्तिको गीत लेख्दैन। जब देश बेचिन्छ उसले कुनै आवाज बुलन्द गर्दैन। देशप्रेमका कुनै आलाप गाउँदैन। ऊ लाटो भइदिन्छ। रोबर्ट सधैँ चुपचाप हुन्छ। तिमीलाई ऊ क्रान्ति गर्दैन। तिमीलाई बडा सजिलो हुन्छ। रोबर्टले कविता लेख्दैन। तिमी रोबर्टसँग बिहा गर। धन्यवाद।